म मर्न तयार, म मर्न तयार, म मर्न तयार, म मर्छु। मलाई लगेर उता खरीको रुख बोट छ, शहीद शुक्रराज शास्त्रीहरूलाई झुन्ड्याएको, त्यहाँ लगेर झुन्ड्याएको शासक हो। तर म बोल्न छोड्दिनँ, म बोल्न छोड्दिनँ।
म त मर्न तयार छु, मार मलाई, खरीकै बोटमा झुन्ड्याएर मार भन्नुभयो। देशभक्त हो दाई, होइन? दाई देशभक्त हो। अब दाईलाई एकदमै सङ्कट खडा गरेको छ, यत्रो माडेदेखि लिएर सारासँग भिडेको दाई, तर साथ त दिएन नि। राप्रपाका गुप्तचरले धेरै साथ दिएन। दुर्गा पो हिरो हुन्छ कि दुर्गाको एजेन्डा पो हिरो हुन्छ कि भनेर राप्रपाको मान्छेले जेलमा हिरासतमा धरी भेट्न आएन दुर्गा दाईलाई, किनकि दुर्गा दाईले एजेन्डा कब्जा गर्छ कि भन्ने डर छ यिनीहरूलाई। अब राप्रपा त लगभग सिद्धियो, सिद्धियो नै, हेर्नुहोस् यसको त सिद्ध्याउनै थियो, सिद्धियो नै। अब दुर्गा दाईले चाहिँ जुन अन्तिम बाइट दिनुभएको छ जेलबाट निस्केर, केही समय शान्त बसौँ, त्यो पनि फेरि हामी अब त्यो विङ्समा जोडिया भएपछि त्यस्तै गरी आयो होला, सर्कुलर आएपछि अगाडि बढ्ने कुरा हो, अहिले त्यस्तै सर्कुलर भयो होला। तर दाईले मार मलाई जुन निराशाजनक ढङ्गले भन्नुभएको छ, मुद्दा म छोड्दिनँ, खरीको बोटमा झुन्ड्याउ, यो अडान रहिरह्यो भने त दाई त प्रधानमन्त्री हो यो देशको।
दुर्गा प्रसाई प्रधानमन्त्री अब।
यो देशको दुर्गा प्रसाई प्रधानमन्त्री हो, तर अन्तिम बाइट छ जुन मार्न मार, तर म मर्न तयार हुन्छु, तर मेरो एजेन्डा छोड्दिनँ, राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास, राष्ट्र कायम गराएरै छोड्छु। यो उहाँको यो मुद्दा छ, यो मुद्दा अडिग रहनुभयो, निरन्तर रहनुभयो, यसलाई परित्याग त गर्नु भएन भने दुर्गा दाई देशको प्रधानमन्त्री हो। किन भन्दा मैले भनिहालेँ, हाम्रो देशको धर्म, सभ्यता, परम्परा, इतिहासलाई जागृत गराएर, यसलाई बचाएर, यसको सभ्यतालाई बचाएर, यहाँ अन्तर्राष्ट्रिय चलखेललाई न्यूनीकरण गरेर, अन्तर्राष्ट्रिय भूराजनीतिलाई नगिजोलेर, चीन भारतको विरुद्धमा कुनै शक्ति केन्द्र खेल्न नदिएर, समान हकका आधारमा, आफ्नो हितको आधारमा अगाडि बढ्यो भने त राष्ट्रसभा स्थापित हुन्छ नै, यसलाई ढाल्न एउटा समय लाग्छ नै। तर यसले त त्यो गर्नेवाला छैन। मैले भनिरहेको छु तपाईँलाई, यसको पहिलो काम नै गाई काटेर खाने हुन्छ, नोटिस गर्नुहोला। यसले पहिलो कदमै गाई काटेर खान्छ, त्यसपछि यो अगाडि बढ्छ वेश्यालय खोल्न, त्यसपछि अगाडि रेड जोन पछि अगाडि बढ्छ यो तपाईँको चाहिँ विभिन्न चाहिँ जलाधार जलाशयहरूमा एक ढङ्गको चाहिँ तपाईँको हाइड्रो इलेक्ट्रिसिटीमा, त्यो कथित कम्पनी प्राइभेट निजीकरणमा र मन्त्री नै पछि मन्त्रालय नै पछि एकदमै असन्तुलित टाइपको ढङ्गले, असन्तुलित ढङ्गले जुन सन्धि सम्झौता एग्रिमेन्ट गर्दै जान्छ, त्यो भएपछि विद्रोहका स्वरहरू आउँछन्। विद्रोहको स्वरहरू आएपछि सडक जागृत हुन्छ। सडक जागृत भएपछि त्यो धर्म गाई खाने र नखानेको बिचमा स्पष्ट द्वन्द्व भयो भने धार्मिक द्वन्द्वमा लाने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेल हुन्छ। त्यो उद्देश्य नै हो उनीहरूको। त्यसले अनियन्त्रित अस्थिरता ल्याउँछ, नियन्त्रणभन्दा बाहिरको जान्छ, त्यो उसको इच्छा हो। त्यो भयो भने अन्तर्राष्ट्रिय विषौँ देशका सेनाहरू आउने हो अनियन्त्रित भएपछि। र नेपाली सेनाले आफू चाहिँ संलग्न भएर गरेको निर्वाचन छ। नेपाली सेनाले यो शान्ति स्थापना कायम गराउन सक्दैन र शान्ति सुव्यवस्था अमन चयन कायम गराउन नसकेपछि अन्तर्राष्ट्रिय सेना आउने हो। यस कारणले यो निर्वाचनले परिणाम दिँदैन भनेको थियौँ हामीले। माधव सरकारले आइ नै सक्यो, भइ नै सक्यो, होइन? अब त्यो गरायो, त्यो गर्यो भने हामी त फिल्डमा आउँछौँ, राष्ट्रवादी देशभक्तहरू त आउँछ, मर्न त डराउँदैन। मेरो दाइलाई घाँटी काटेर फ्याँके, म अब केही पनि थाहा थिएन, बेहोस थिएँ, बाउजू बिद्दुई, आमा कता के, रेडियो बज्यो कसैको त्यहाँ गाउँमा त रेडियो थियो चलन। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, यो गीत बजिरहेको थियो। त्यो मेरो कानमा त्यो गएपछि मेरो अलिक ध्यान भङ्ग भएर त्यता गएछ श्रवण शक्तिमा। अनि म होसमा आएको थिएँ र मैले पानी मागेर खाएको थिएँ, मलाई खरो भएको रहेछ। यदि त्यस्तो कानमा परेको कि नत्र म त्यो खरो भएरै पानीकै अभावले म मतलब मेरो मतलब म ढल्न लागेको, बेहोस हुने परिस्थितिमा पुगेको रहेछ। तर मलाई त्यो कानमा त्यो गुन्जिएपछि त्यता ध्यान गएर म रोको रोकै रोको रोकै रोएको रोएकै रोएको रोएकै भएर अनि पछि म पानी खान्छु, पानी भएपछि मेरो होस आएको थियो। भनेपछि देशभक्तहरू त छन् यहाँ, देशको चन्द्र सूर्यको माया गर्ने त छन्। त्यो मानिसहरू सडकमा आइरहँदा धार्मिक द्वन्द्वमै उनीहरूले लाने प्रयास गर्यो भने त त्यो जाला नै, धार्मिक द्वन्द्वमै जाला। नभए त नेपाली जनता एकदम सुझबुझपूर्वक ढङ्गले काङ्ग्रेस, एमाले, माओवादी, राजावादी सबै शक्ति नेपालतर्फ आउनुपर्छ भनेर आयो भने त परम्परागत शक्ति राजसंस्था कायम हुन कति समय नै लागेन। त्यसको मुद्दा त फेरि दुर्गा दाईकै हातमा छ, अरूसँग त छैन, एजेन्डा त दुर्गा दाईसँग छ। यस कारणले दुर्गा दाई प्रधानमन्त्री बन्नुहुन्छ भनेको हामीले यो खास गरी किन यो हो। अब खालि अन्तिम उहाँले अन्तिम बाइट दिनुभएको छ, म मर्न तयार छु, झुन्ड्यान मलाई खरीको बोटमा, तर म मुद्दा छोडिदिनु भन्नुभएको छ। तर अलिक स्याड भर्सन छ, म त जेलबाट निस्केको हो, कसैले साथ दिएको छैन, कसैले साथ दिएको छैन, होइन?
त्यो स्थिति चाहिँ हो। चमक थियो जुन अनेक पटक छोड्दा आउँदा जाँदा छोड्दा जुन चमक हुन्थ्यो दाईको, लास्ट चरणमा जुन वक्तव्य छ अत्यन्तै हृदय विदारक राष्ट्रवादी छ, देशभक्त छ, देशभक्तिपूर्ण वीर गाथाले भरिपूर्ण छ, तर निराशाजनक छ। शरीरमा उमङ्ग, चेहरामा चमक थिएन। दाई त्यस्तो हुनु हुँदैन, त्यो जारी रहोस्। यसले राष्ट्रद्रोह गर्दै गयो, हामी सडकमै बलिदान हुने हो, हामी छौँ। यसले त्यसको पक्षमा काम गर्दै गयो, राम्रो काम गर्दा त गुण र दोषको आधारमा हामीले समर्थन गर्न के आपत्ति भयो? के आपत्ति छैन। यस कारणले बधाई छ, शुभकामना छ तपाईँलाई जुन प्रक्रियाबाट जित्नुभयो, तर कार्यभार छ, जिम्मेवारी छ तपाईँलाई। यो देश सुम्पिएका छन् जनताले। जसुकै प्रक्रियाबाट तपाईँले भोट ल्याउनु भयो, जनताको भोट त ब्यालेट बक्समा त गन्नुभयो नि, छाप त घन्टीमै लागेको हो नि, मतदान अधिकृतले सही त गरे हो नि, झुट्टा छैन, फ्रड छैन। अहिलेको मौजुदा संविधान अनुसार, मौजुदा व्यवस्था अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी जित्नुभयो, बधाई छ तपाईँलाई, जय जयकार छ, अगाडि बढ्नुहोस्। तपाईँलाई त जनताले देश जिम्मा लगाए,
रामचन्द्रजी तपाईँ निकै भावुक हुनुभयो, किन भावुक हुनुभयो रामचन्द्रजी?
देश त जिम्मा लगाए।
कसको हात्मा जिम्मा लगायो?
अब के हुन्छ? संसदमा बहस हुन्छ, बौद्धिक बहस हुन्छ, राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, इतिहासको बारेमा बहस हुन्छ। नेपाली जनता त्यो चाहन्छ। किन सुनियोजित ढङ्गले नेपालको स्तम्भहरू जलाइयो? नारायणी हत्याकाण्ड किन छानबिन भएन? तत्कालीन सेनापतिले किन दरबारको जिम्मा लिए? तपाईँहरूका बौद्धिक स्तरमा छलफल हुन्छ? हुँदैन भने तपाईँहरूले राष्ट्रको पक्षमा केही बोल्नुभयो भने तपाईँ कसरी बाँच्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार 500 भन्दा बढी सदस्यलाई यो कार्की आयोगले कारबाहीको सिफारिस गरेको छ। तपाईँ देशको पक्षमा, मेरो पक्षमा, नेसनको पक्षमा, मेरो छोरीचेलीको पक्षमा, मेरो धर्मको पक्षमा बोल्नुहुन्छ भने तपाईँ कारबाहीको दायरामा जानुहुन्छ। तपाईँले देश चलाउनु भएको छ, सिंहदरबार चलाउनु भएको छ, अनाहकमा राष्ट्र ब्याङ्क लुट्नु भएको छ, अनाहकमा तपाईँ सर्वोच्च अदालतमा छिरेर तपाईँले डकुमेन्ट खोजी खोजी चलाउनु भएको छ। तपाईँ देशको पक्षमा काम गर्नुहुन्छ भने तपाईँलाई साम्राज्यवादले खुट्टामा साङ्लो लगाएको छ। तपाईँलाई कारबाही हुन तयार हुनुहोस्, वीरेन्द्र वंश विनाश, वीरेन्द्र मारिन तयार भए देश त बच्यो नि, म मरे पनि देश बचोस्, महेन्द्र महाराजको बाणी हो। तर साङ्लो लगाइसके तपाईँहरूलाई, तपाईँ के गर्नुहुन्छ? आफू मारिन तयार हुनुहुन्छ, देशको पक्षमा बलिदान दिन तयार हुनुहुन्छ, तपाईँका ती मुद्दाले केही पनि हुँदैन, हामी तपाईँहरूलाई साथ दिन्छौँ। एउटा आवेशमा यो केपी ओली, काङ्ग्रेस लगायत काङ्ग्रेस एमाले माओवादी यो 35 वर्षको कुशासन, काङ्ग्रेस एमाले माओवादीले नेपाली जाति र नेपाली भाषालाई नेपालभित्र पढ्न नदिएको, नेपालभित्र बस्न नदिएको, यहाँ रोजगार नदिएको, शान्तिपूर्वक बाँच्न नदिएको, उद्योग धन्दा कल कारखाना कुरा छैन, गाउँका पुल पुलेसा पनि नदिएको, गाउँमा चाहिँ कुलो पनि नदिएको, बारी सबै बाँझो राखिदिएको, मल बिउ बिजन केही पनि नदिएको समयमा यस कारणले देशबाट विक्षिप्तबाट उब्जानी गरे पनि बजार नदिएको, भारतीय बजारको जबरजस्ती चाहिँ माल छिराएर, विषालेको माल छिराएर मेरो बजारको बेसार अदुवा लसुन पनि बेच्न नपाएको मेरो देशको नागरिकले। यस कारण देश छोडेको, यो छोडाको काङ्ग्रेस एमाले माओवादीहरूले हो। यसबाट यो परिणाम आयो। तर उहाँहरूलाई पनि बन्धक बनाइयो, उहाँहरूलाई त्यस्तो सिफारिस गर्दैछ कार्की आयोगले। हामीले प्रमाणको आधारमा भन्दैछौँ, हामीलाई दर हप्तौँ पछाडि सूचना, पहिले सूचना आइसकेको हुन्छ, महिनौ पछाडि हुने काम हो। किनकि हामी देशभक्त हौँ, हाम्रो इन्टेलिजेन्स फिल्डमा छ, हाम्रो विचार समूह छ, हामी दसौँ हजार देशमा छौँ, तर हामी बोल बोल माछा मुखभरि पानी, हामी मुखभरि पानी भएर बोल्न सकिरहेका छैनौँ। किनकि राज्य सत्ता भनेको शक्ति भनेको सेना हो, सेनाले हामीलाई गद्दारी गर्यो, हामीलाई सेनाले साथ दिएन, सेनाले गद्दारी गरेबाट हामी आज दुःख पाइरहेको छौँ। देशभक्तहरू कतिले मारिनु परेको छ। यस कारणले तपाईँहरूलाई जनताले जिम्मेवारी दियो, अब कसरी पूर्ण गर्नुहुन्छ? तपाईँहरू विरुद्ध यस्तो यस्तो चाहिँ हत्कण्डहरू राखेको छ, अब तपाईँहरूले राष्ट्रको पक्षमा काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यहाँ एजेन्डा विदेशीहरूले बनाउँदाखेरि तपाईँहरू खुइ खुइ हिसाब गरेर जानुभयो भने अब हामी सडकमा कति चाहिँ देशभक्तहरू आउन सक्लान्? राष्ट्रघातीको सङ्ख्या बढी भएपछि त देशभक्त मारिनुको त विकल्प रहँदैन, कुनामा पसेर रोएर त पाएन।
भनेपछि तपाईँले भनेअनुसार भोलिको दिनमा सदनमा पुगेपछि रासपाले नेपाली जनताको मुद्दा उठाउँदैन, नेपालको मुद्दा उठाउँदैन, तपाईँले त्यो भन्न खोज्नुभयो?
उठाउने प्रयास गर्नुभयो भने उहाँहरूलाई यो कार्की आयोगको म अहिले नै कार्की आयोगको प्रतिवेदन आउनु पूर्व नै म असहमत छु। किनकि जो मान्छे विजयी भएर आएका छन्, दर्जनौँ होइन सयौँको सङ्ख्याको माननीय ज्यूहरूलाई कारवाहीको सिफारिस भएको छ। हेर्नुहोस् हामी कसरी फँसेका छौँ। भनेपछि यो राष्ट्र विरुद्ध सुनियोजित ढङ्गले, पूर्व नियोजित ढङ्गले, पूर्व निर्धारित कार्यक्रम अनुसार एल्गोरिदम भइरहेको कार्यक्रम अन्तर्गत फसाइया छ, सम्पन्न गराइया छ। अब तपाईँहरू कसरी काम गर्नुहुन्छ, काम गर्नुहोस् र हाम्रो गुण र दोषको आधारमा समर्थन रहन्छ। राष्ट्रवादीहरू कति जीवित छ देखिहाल्नुभयो, करोडभन्दा बढी नेपाली बाहिर छन्, बाँकी राष्ट्रवादी देशभक्तले भोट हालेनन्, आयातित आमन्त्रित अङ्गीकृतले त भोट हाले नि, हाले नि भोट। 30-40 लाख युपी बिहारी, 5-7 लाख रोहिङ्ग्या तिब्बती, दसौँ लाख भोट त हाले नि उनीहरूले, परिणाम त देखाइदिए नि। त यसको पनि त तपाईँहरूले कदर गर्नुपर्छ होला, जसले भोट हालेको त्यसको पनि काम गर्नुपर्छ होला, जसले भोट हालेर त्यहाँ पुर्याएको छ तपाईँले त्यसको काम गर्नुभयो। र जो जो यो देशको प्रेम गर्छन्, जो जोले यो असहमति जनाएका छन्, जो जोले यो बाह्रबुँदे प्रक्रिया मार्फत आएको गणतन्त्रले हामीलाई यहाँ पुर्यायो भनिरहेका छौँ, अब के? अब यो शक्ति पनि त सडकमै छ, यसलाई पनि त तपाईँले समानुपातिक ढङ्गले न्यायमूलक ढङ्गले मिलाएर लानु पर्यो होला नि। हाम्रो पक्षको माग पनि त मिलाएर लानुपर्छ होला नि। तपाईँ निषेधै गर्नुहुन्छ त निषेधको राजनीतिले त फेरि द्वन्द्वै हुन्छ। त्यो द्वन्द्व पनि अनियन्त्रित चाहिरहेको छ साम्राज्यवादले भनेपछि के का लागि? सेना खडा ल्याउनलाई। यो तपाईँहरूले सबै सुझबुझपूर्ण ढङ्गले चिरकाल पर्यन्त स्थायी शान्ति आउने गरी, नेपाली जनता ननासिने गरी, वास्तविक नेपाली नमासिने गरी, भासी त सक्यो उतै मासिएला, फिर्ता ल्याउनु पर्यो। रासपाको एजेन्डामा पनि छ जस्तो लाग्छ मलाई, बाहिरिएका नेपाली ल्याउने, विदेशीका नेपालीहरू ल्याउने। तपाईँहरूको कैयौँ घोषणापत्रहरू अत्यन्तै शानदार पनि छन्, म अध्ययन गर्दैछु। त्यो घोषणापत्र अन्तर्गत तपाईँले काम गर्नुभयो भने र गर्ने जुन तपाईँको होला, तपाईँहरूसँग भित्रबाट आउला जागरुकता त होला, जसरी घन्टी झुन्डियाएको छ, साङ्लो लगाएको छ, त्यसलाई कसरी क्रस गर्नुहुन्छ तपाईँहरूले, त्यो छलफल गर्नुहोस्, बृहत बहस गर्नुहोस् र त्यो बहसले मात्रै निष्कर्ष निस्किन्छ। यो सँगसँगै म तपाईँलाई जोड्छु अहिलेको परिस्थितिमा, जस्तो हामी अहिले यहाँका विद्वानहरू सुनिन्छ, नेपालको परराष्ट्र नीति इजरायल अमेरिकाको चाहिँ सौरभजी खुब दार्शनिक भन्नुहुन्छ आफूलाई, राजावादी पनि भन्नुहुन्छ कहिलेकाहीँ, चिनी अमेरिकनतिर पनि जोडिया भन्नुहुन्छ त्यो सौरभ दाई। कस्तो छ त्यो हेर्नुहोस् त, त्यो आफ्नो अस्तित्व लगाएर इजरायल र अमेरिकाको कोटरीमा हाल्दै भन्नुहुन्छ। जब इजरायल र अमेरिका स्वयं तपाईँको आयतुल्ला खामेनी इजरायलको देशले तबाही भएको छ अहिले। हजुरलाई हामीले पहिला भनेको थियौँ, उहाँले फतेह 2 र खामेरो यो दुईटा मिसाइल त्यो प्रयोगै गरेको छैन भनेर, बल्ल यो आज राति प्रयोग भयो। र अहिले इजरायल हेर्नुहोस् तबाही, कोही चाहिँ सहरमा मान्छे बाहिर छैन, सबै दुलोमा लुकिया छ, सबै सहर जल्या छ, सबै खाडीका मुलुक जल्या छ। अब हामीले भनिरहेका छौँ अमेरिका यदि खाडीमा मुसो झैँ पिटाइ खाएर आयो भने पनि यहीँ आउँछ, त्यहाँबाट इरानसँग जितेर बाघै भएर आए पनि यहीँ आउँछ, नेपालै आउँछ, त्यहाँ हारेर मुसो भएर आए पनि नेपालै आउँछ। र उसले रणनीतिक रूपमा उसले डकुमेन्टेसन पनि बनाइसक्यो, डकुमेन्ट तयार राखिसक्यो तपाईँहरूले, या कसरी 1 2 3 4 5 6 प्लान, एजेन्डा वाइज प्लान बनाइसक्यो उसले, plan A, plan B, plan C, plan D, D अन्तर्गतको निर्वाचन हो, एबिसी त अघि नै प्रयोग भइसक्यो हो, सीमा सिंहदरबार जलाउने हो, डीमा निर्वाचन हो यो, अब ई आउँदैछ हेर्नुहोस्, इलेक्सन पछिको संसद बस्छ, अब ई आउँदैछ, यो डिजाइनमा त्यसले लान्छ। लगिसकेपछि अमेरिका त जबरजस्ती आउँदैछ छ छ, यसै डिजाइनमा यसै अन्तर्गत हामी यहाँ उपस्थिति भयौँ नि। त्यो हो भने अब भारत के छ, पूर्ण रूपमा अमेरिकी नियन्त्रणमा छ, अमेरिकन स्टेटै भयो एउटा। भनेपछि अमेरिकी नियन्त्रित भएर भारतको मात्रै काम गर्नुपर्ने भयो यो सरकारले। अमेरिका नियन्त्रित भएर भारतीयको काम गर्दा नेपालीको काम कति हुन्छ, नेपाली समाजमा कस्तो भड्काव आउँछ, नेपालीको काम कति हुन्छ र नेपाली समाजमा के असर पर्छ, त्यसको पनि उचित मूल्याङ्कन गर्नुहोला। भनेपछि अहिलेको विश्व भ्रान्तिमा इरानले 7 दिनदेखि 15 दिनसम्मलाई हर्मुजको जलडमरूबाट पानी त्यो चाहिँ तेल दिन्छु, इन्धन दिन्छु भनेपछि इन्डियनले चाहिँ श्रद्धाञ्जली दियो। हेर्नुहोस् स्थिति त्यस्तो छ इन्डियनहरूको। इन्डियन त एउटा दास हो, हिजो पनि दास, आज पनि दास, कति दोहोऱ्याउनु, यो अमेरिकनको दास हो। त्यो दासको अगाडि हामी स्वाधीन सम्पन्न भएर त्यो अमेरिकनको दास, त्यो घोडा, त्यो अमेरिकनको घोडाको नि घोडा किन हामी हुने? तपाईँहरूले जित्नुभयो त्यस कारणले बधाई दिएको हामीले। एउटा त यो राम्रो पक्ष रह्यो। भारतीय काला अङ्ग्रेजले खोलेको काङ्ग्रेस, भारतीय भूमिमा बाँचेको चाहिँ माओवादी, भारतीय खुफिया चाहिँ रसँग जोडिएको पुष्पलालको चाहिँ एमाले, यो पार्टी पतन हुनुमा सौभाग्यको कुरा छ, राम्रै हामीले मानिरहेछौँ। तर जे चिज भयो, जहाँ जुन शक्ति केन्द्रमा जोडिएर हामी आएका छौँ, त्यो अमुक शक्ति केन्द्र पनि यहाँ रणनीतिक दीर्घकालीन उद्देश्यका साथ आएको छ। त्यसलाई कसरी क्रस गर्नुहुन्छ भनेको हामीले त्यो क्रस गर्नलाई हामीले असंलग्न परराष्ट्र नीति महाराज महेन्द्रले अपनाएको त्यो छ।
किनकि एमाले काङ्ग्रेस त सबै नाटोको सदस्य भए, यिनीहरू त युक्रेनको पक्षमा भोट हाले, I'm with Ukraine भनेर झन्डा हल्लाएर बसे। अब अमेरिकनले तपाईँहरूलाई त्यही काम गरायो भने त्यसपछिको परिणाम के? त्यसपछि त परिणाम हुन्छ। त्यसपछिको परिणाम भनेको यहाँ चिन विरुद्ध, जस्तो यो चिन विरुद्ध भन्दा पनि चिनकै कारणले पनि यो भएको छ। हामीले भनेका छौँ यहाँको परम्परागत शक्तिलाई, यहाँको राष्ट्र संस्था भनेको ऐतिहासिक फोर्स जो विश्वविजेतालाई धोका दिएर इन्डियामा काङ्ग्रेस आई लगायत भाजपाले पाल्या छ माओवादीलाई सबैलाई, उसले नै तपाईँको संविधानको ओनरसिप ल्याएको छैन, केही समय रोक्नुहोस् भन्दैछ। चाइनिजलाई चाहिँ अथवा गिर्जालाई क्रेडेन्सियल दिएर संविधान ल्याउन हतार भयो। भनेपछि यो संविधान ल्याउनेदेखि लिएर सम्पूर्ण यो देशको परिस्थिति, नेपालीको यो अवस्था बनाउन त चिनियाहरूको पनि योगदान रह्यो नि त, त्यतिकै योगदान रह्यो नि त। चिनियाहरूको कारण पनि यो अवस्था बन्यो देशको। त जे जति भोग्नुपर्छ यसले भोग्छ, भोग्दै जाला। तर उसले चाहिँ छिमेकमा विश्व शक्तिमान हुन्छु भन्ने अनि छिमेकमा आगो लगाएर आगो ताप्ने कुरो त हुँदैन, त्यसो घर पनि जल्छ। त्यस कारणले कुन प्रकारको हार्ड पावर प्रयोग गर्छस् चिनियाहरू, तिमीहरूकै कारणले पनि यो भएको छ। तिमीहरूलाई किनकि अब सम्मान गरिरहनु परेन, यो तिमीहरूको विरुद्धको रणनीति हो, हामी बर्बाद भयौँ, तिमीकै लागि घेराबन्दी हो भन्दा भन्दा त यो परिस्थिति भइसक्यो। अब हामीले बधाई दिइसक्यौँ, जिम्मेवारी पुरा गर्नुहोस् भनिसक्यौँ, 2/3 1/3 मेजोरिटीमा गइसक्यौँ हामी। भनेपछि यसले पनि के के भोग्नु छ, भोग्छ, भोग्छ नै यसले। तर त्यसले त्यो भोगिरहँदा म बडा शक्तिमान हो, त मलाई त्यो अमेरिकन जायनिस्ट ल्याएर मेरो विरुद्धमा घेरिस् भने तँलाई नै बम हानेर उडाएर तेरो सगरमाथै समूह बनाएर तँलाई पनि कब्जा गर्छु भन्ने नीति लिएको हो भने हामी नाथन्त परम्पराको शिव पार्वतीको सन्तान हौँ। तेरो विश्वयुद्ध पनि यहीँबाटै हुन्छ। को कसको शक्ति कति हामी देखाइदिन्छौँ, किनकि यही भूमिले देखाउँछ, शिव पार्वतीकै भूमिले देखाउँछ। चिनियाहरूले मैले भन्न खोजेको तेरो विरुद्धमा हुँदा हुँदै त तेरो विरुद्धमा आएको शक्ति पश्चिमाहरू अमेरिकनहरूसँगैबाट नेपाल भए के हुन्छ नरहे के हुन्छ, यसलाई उडाइदिन्छु म, सम्मै बनाइदिन्छु भन्ने सोच्या हो भने पनि अब भगवान् यो कलियुगको आयु कति छ, अलिक टाढैसम्म छ, भगवान् शिव पार्वतीको देश हो, त्यो पनि भगलास। ताओ र कन्फ्युसियस हामी जोडिएका थियौँ ओममा, नाथन्त परम्परामा, महामच्छिन्द्रनाथको परम्परामा, शिवजीको अवशेष त त्यहाँ पनि जोडिन्छ होला, एउटा अङ्गै होला। त्यो बुझ्ने कुरा हो। पूर्वीय दर्शनको नेतृत्व गर्ने कि नगर्ने, प्रतिनिधित्व गर्ने कि नगर्ने, जो सभ्यताकै प्रतिनिधित्व चाइनाले गर्ने कि नगर्ने, त्यो तम्रो कुरा होला। त्यो भावनाले आफू बच्नलाई यहाँ नेपाल विरुद्ध भएको हरकतलाई कस्ता कस्ता हार्ड पावर प्रयोग गर्ने हो। जसरी वीरेन्द्र मारियो, जसरी मदन भण्डारी मारियो, त्यसै गरी मार्न सक्छ सक्दैन। जो नेपाल र नेपाली विरुद्ध र तेरो विरुद्धमा छ लाग्छ, प्रमाणित हुन्छ भने सैनिक रणनीतिक रूपमै, अप्रमाणित हो भने किन गर्छस्? त विरुद्ध हो प्रमाणित भने गर, होइन भने चाहिँ तपाईँको यो स्थिति हेर्दा, उहाँहरूको धरपकड हेर्दा, अमेरिकनहरूको जुन चासो हेर्दा, उहाँहरूको त मत परिणामको अग्रता सँगसँगै आएन अमेरिकन एम्बेसीबाट बधाई त अग्रता लियो उहाँहरूले। एउटा चाहिँ तपाईँको रन्जु दर्शना जितेको भयो, कति 40-50 अग्रता लिने बित्तिकै अमेरिकन एम्बेसीबाट हामी सुरक्षात्मक रूपमा सहकार्य गर्न चाहन्छौँ भने के हो? के छ सुरक्षात्मक रणनीतिमा? के हामी भारतसँग युद्ध गरिरहेछौँ, चाइनासँग युद्ध गरिरहेछौँ? के त्यस्तो सुरक्षात्मक घेरा छाताभित्र चाहिँ हामी अभ्यास के चाहिँ गर्नु पर्यो? त्यस कारणले यो चाहिँ एसपिपीमा जाने, सैनिक रणनैतिक प्रोसेसमा जाने नै उहाँहरूको चाहिँ एउटा विचार हो। त्यो कारणले तपाईँले त प्रधानमन्त्री भएपछि त नेपालको पनि एउटा शपथ प्रक्रिया हुन्छ, त्यहाँ एउटा मान्छे हुन्छ जसलाई सकिएको छ एउटा भवन, त्यो भवनमा त्यो शपथ लिएर नै पुग्दैन, फेरि अमेरिकन एम्बेसीमा पनि शपथ खानुपर्छ, एम्बेसीसँग छुट्टै शपथ खानुपर्छ। त्यो कारणले कसको शपथ खाएकोसँग के के काम गर्नुपर्छ यहाँको कार्यकारीले। दिन अत्यन्तै यो परिस्थितिमा काङ्ग्रेस एमाले माओवादीकै कारणले काङ्ग्रेस एमाले माओवादी राजावादीकै घर घरबाट मौन समर्थन भएबाट यसरी घन्टीमा छाप लाग्यो, अदृश्य छाप लाग्यो, प्रमाणित भयो। यस कारणले यो परिणामलाई अब सहस्र स्वीकार गरेर राष्ट्रको पक्षमा, देशको पक्षमा, धर्मको पक्षमा, आफ्नो पक्षमा बहस गराउने कुरा हो। तर अन्तर्राष्ट्रिय राजनीतिमा थिएँ म, त्यो स्थिति अमेरिका त मलाई जहाँसम्म लाग्छ धेरै पहिला पनि भियतनामबाट डरलाग्दो हार स्वीकार गरेर भाग्यो हो। हामीलाई विश्वास छ इरानले त्यसलाई त्यस्तै गरी हराउँछ, इजरायलीलाई खरानी नै बनाउँछ, अमेरिकनलाई मुसो झैँ पिटेर पठाउँछ। त्यसपछि कहीँ अकडा नपाएपछि यहाँ आउँछ, यो हाइटको हिमालमा यहाँ आउँछ। यहाँ आइसकेपछि यहाँबाट कसरी निकाल्ने भन्ने कुरा जो जसले आमन्त्रण गरे हो, जो जसले स्पेस दिया हो, त्यसले पनि बुझ्ने कुरा हो। जसरी काङ्ग्रेस एमाले एनजिओ भित्र आएर मर्ने गरी एनजिओ आइएनजिओ भित्र आएर एनजिओ आइएनजिओमा कार्यकर्ता पालेर तलब भत्ता पालेर अनि मेरा छोरा चेली चेली 70 विद्रोह भएको छ, सैनिक मार्शल युज भएको छ, तपाईँको चाहिँ नि र विदाउट ब्लडसेड भएको छैन, त्यहाँ रक्तपातपूर्ण ढङ्गबाट फेरि निर्वाचनमै भएर पछि चाहिँ उनको पार्टीले जितेर ल्याएर त्यो कानुनहरू बनाएको छ। त्यस कारणले लड्ने कि नलड्ने भन्ने कुरा हो मुद्दामा, एजेन्डामा। मैले तपाईँलाई भनिहालेँ, एजेन्डा त अब त्यही अब विष्ट दाईसँग भन्दा कोहीसँग बाँकी छैन, केशरबहादुर विष्टसँग बाहेक अब राज संस्थाको मुद्दा त कोहीसँग बाँकी छैन, कोही कसैसँग बाँकी छैन नैतिकताको आधारमा। यी विङ्ग्सहरू हुन्, पानीका फोकाहरू हुन्, शक्ति केन्द्रमा जोडिएका हुन्, सिआइए गुप्तचरमा जोडिएका हुन्। त्यस्तोमा त कैयौँमा म काम गरेँ, कैयौँ ठाउँमा रिजाइन गरेको छु, मेरो स्वीकृति पनि भएको छैन, म आफै काम गरेको साथीहरूसँगै छु। त्यस कारणले त्यो विङ्ग्समा जोडिएका हुन् र त्यो स्पष्ट खाका सहित त्यो भयो। र अर्को राप्रपाले गम्भीर समीक्षा गरेर अब त त्यसले लड्ने कि नलड्ने भन्ने कुरा हो, लडेरै हो। अब प्रतिपक्षमा राजाको मात्रै मुद्दा रहन्छ, काङ्ग्रेस, एमाले, माओवादी सिद्धिए, यिनीहरू केही पनि छैन। र रासपा सदनमा आइसक्यो, स्पष्ट बहुमत 1/3 मेजोरिटी सहित।
तर रामचन्द्रजी, सदनमा त प्रतिपक्षमा राज संस्थाको मुद्दा रहन्छ र
होइन, सडकमा रहन्छ, सडकमा बलियो, झन् बलियो भएर जान्छ।
सडकमा रहन्छ?
हेर्नु होला, यो कुरा रेकर्डमा राखिदिनु होला। नेपालमा परम्परागत शक्ति राज संस्थाको मुद्दा झन् लोकप्रिय, झन् सशक्त भएर जान्छ। खालि नेतृत्व दिने कि नदिने, नेतृत्व नदिएबाट यस्तो भएको हो नि त। सशक्त बनाएकै हो नि, अघि मैले भने नि दुर्गा प्रसाईको कुरा, सशक्त बनाएर ल्याएकै हो नि त। तिनकुनेमा कसरी सिबोटेज गर्यो? राप्रपाले त साथ दिएन नि। जब दुर्गा प्रसाई भाग्यो इन्डिया पुगिसकेपछि फेरि मुख थुत्रो बाहिर निकालेर आएको थियो त्यो राप्रपा भन्ने जन्तु। आखिर फेरि दुर्गा प्रसाई फिर्ता आयो, जेल गयो, भेट्न पनि गएन। त्यो एजेन्डा कसले कब्जा गर्ने भन्ने कुरा हो कि मुद्दा। त्यसो भए हुनाले त्यो मुद्दा यदि कब्जा गर्ने हो, शक्तिशाली बन्ने हो भने सडकमा आन्दोलनमा निरन्तर रहनु पर्यो। राजावादी शक्ति, राप्रपावादी शक्तिहरू निरन्तर सडकमा रहनु पर्यो र सडकबाट मात्रै उथल पुथल हुन्छ, सडकबाट मात्रै हुन्छ। कसरी देश जलाइयो, कसरी सिंहदरबार जलाइयो, कसरी राष्ट्रपति भवन जलाइयो, कसरी राष्ट्र बैंक जलाइयो, कसरी अख्तियार जलाइयो, अदालत जलाइयो, बस यस्तो हो नि त। यो चाहिँ अब जलाउन बाँकी त केही पनि छैन। त्यो भावनाले यो चाहिँ शक्ति चाहिँ तपाईँको सञ्चय गरेर अब परम्परागत शक्तिले आफ्नो देश विरुद्ध, राष्ट्र विरुद्ध, अन्तर्राष्ट्रिय सैनिक अखडा बन्ने, धर्म सभ्यता नष्ट हुने, हामीले भनेको वेश्यालयहरू खोल्ने, रेड लाइट एरियाहरू खोल्ने, यहाँ गाई काटेर खुलेआम सडकमा खाना पाउने, के चुप लागेर हेरेर बस्ने त? त्यसो भए साम्प्रदायिक धार्मिक युद्ध त भइहाल्यो, स्वाभाविक चाहिएकै यही हो। सिआइए र रले, MI6, पश्चिमाहरूले जातीय दङ्गा फसाद नै चाहिएको हो। त्यसकारण त गाई काटेर खानुपर्छ भन्ने खुलेआम चाहिँ तपाईँको चाहिँ खुलेआम भन्ने सरेआम भन्नेलाई काटे जिताएर ल्यायो। हर्केलाई जिताएन नि। प्रयास त हर्कजीले गरेकै हो, मुद्दा त उठाएको, तर उनी डराए, डराएपछि टिका लाएर हिँड्न थाले, 24 घन्टा टिका लाएर हिँड्न थाले त हर्के त हराइयो नि त, हर्के हराइयो। किन भन्दा उनी दुरुपयोग कम हुने, नेपालीको पक्षमा प्रयोग उपयोग हुने स्थिति देखियो। नेपाली जनताको पक्षमा, धराने जनताको पक्षमा त्यो हर्के प्रयोग हुने, उपयोग हुने, तर देशी विदेशी क्रिस्चियनिटी त्यसलाई उपयोग नहुने, उनले नेपाल विरुद्ध दुरुपयोग गर्न खोज्दा दुरुपयोग नहुने भएपछि हर्के हार्यो। उनले भनेका छन्, रुँदै भनेका छन्, गुक गुक यो अभिव्यक्त गरेर गाह्रो हुन्छ, मलाई थाहा छ भनेका छन् उनले। किन भन्दा चर्च मिसनरीले भोट हालेन उनीहरूलाई। पछिल्लो चरणमा उनले जुन टिका लगाएर भोट माग्न गएछन्, जुन उनी चाहिँ तपाईँको सम्मोहनात्मक ढङ्गले जान्छ भन्ने डर भयो क्रिस्चियनिटीलाई, यो पास्टर सही पास्टर काम लाग्दैन भन्ने भयो, हर्क सिद्धियो, रेकर्डमा राखिदिनु होला। त्यसै गरी कुलमान एमसिसीका नायक होइनन्, इन्डो पेसिफिक रणनीतिक रूपमा त एमसिसीको तपाईँको चाहिँ त्यो 11,000 भोल्टेजका ट्रान्सफर्मरहरू लेखतिर लाने भनेर त उनले त कामै गरेका छन् नि। किन हराइयो? किन हराइयो भने उनी 22-25 लाख समुदाय, तामाङ समुदायका छोरा हुन्। उनको ठुलो नाथान्त परम्पराको चाहिँ तपाईँको चाहिँ एउटा समुदाय छ। महाअवलोकितेश्वर तपाईँको चाहिँ नि महामच्छिन्द्रनाथ, तपाईँको चाहिँ नि गुरु गोरखनाथ, स्वयम्भूनाथ, पशुपतिनाथ सबै एकै ठाउँ उहाँहरूको तन्त्र विद्या परम्परासँग जोडिएको छ। त्यस कारणले 22-25 लाख 30 लाख तामाङ समुदाय दुरुपयोग हुँदैन, हुन दिँदैन भनेर कुलमान घिसिङ हराइयो। तर आप्रवासी प्रवासी अब त्यो आसाम मेघालय कतातिर जन्मेको पाहाडै जिताइयो, पाहाडै। बुझ्नुभयो? यो डिजाइन हो, त्यो शक्ति केन्द्रले गरे हो। जो मान्छे दुरुपयोग हुँदैन, नेपालीको पक्षमा प्रयोग हुन्छ, विकास र उन्नतिको पक्षमा प्रयोग हुन्छ, त्यो मान्छे हराइन्छ। त्यसको ज्वलन्त उदाहरण कुलमान घिसिङ र हर्क साङपाङ हो। यस कारणले हजुरले के कुरा बुझ्नु पर्यो भने एजेन्डा मुद्दाको कुरा हो। समग्रमा काङ्ग्रेस एमाले सच्चिएर राष्ट्र पुनरुत्थान, पुनर्जागरण, धर्म पुनर्स्थापनाको मुद्दामा आउने सम्भावना त काहीँ पनि छैन। किन भन्दा यिनीहरू एनजिओ आइएनजिओ कर्मी हुन्। यसलाई एनजिओ आइएनजिओले छोडिदियो, मरेको लास जसरी जुम्रा र उपियाँले छोड्छ, जसरी नारायण हत्याकाण्डपछि वीरेन्द्र वंशविनाशपछि ज्ञानेन्द्र सरकारलाई सेनाले छोडिदियो, त्यसै गरी यसलाई एनजिओ आइएनजिओले छोडिदियो, टकटका भयो। अब यो टकटका आएको पनि छैन, खोस्टो मात्रै हो। काङ्ग्रेस एमाले माओवादी खोस्टो मात्रै हो, किनकि यसको एनजिओ आइएनजिओ सबै चिज चाहिँ राष्ट्रसभामा गइसक्यो र यसले राम्रो अभ्यास गर्यो, यसले सकारात्मक अभ्यास गर्यो, गुण र दोषको आधारमा राष्ट्रघात गरेन, देशद्रोही काम गरेन, भुरायन्ती गिजोल्ने काम गरेन, अन्तर्राष्ट्रिय सैनिक रणनीतिक केन्द्रमा चाहिँ जाने काम गरेन र नेपाली समाजलाई कमसे कम आफ्नो शिक्षा प्रणाली, आधारभूत शिक्षा प्रणालीमा आधारित रहेर जनताको जीवनस्तरलाई, दैनिक जीवनस्तर छ हाम्रो सर्कल, त्यसलाई चाहिँ तपाईँको यसलाई के चाहिन्छ? साधारणतया अलिअलि गरिबलाई अलिअलि बाइक चढ्छन्, हल्का पेट्रोल इलेक्ट्रिकमा गएछ, त्यो अलिकति शारीरिक सहरी जीवनमा हामी जस्तो श्रमजीवी मजदुर बिहान बेलुका काम गरेर खानेलाई इन्धनको केही समस्या परिपूर्ति गरेर साधारण पढ्न र शान्ति सुरक्षाको जिम्मा लियो भने स्थापित भयो। यसलाई स्थापित हुन कसै केही लाग्दैन होइन।
जस्तो रामचन्द्रजी, तपाईँ त दुर्गा प्रसाईको पनि निकै नै निकटको पात्र हुनुहुन्छ होइन? अब दुर्गा प्रसाईलाई निर्वाचनको बेलामा पनि हिरासतमा राखिएको थियो, अब दुर्गा प्रसाई कसरी अगाडि बढ्छन् जस्तो लाग्छ तपाईँलाई? तपाईँसँग के सल्लाह भएको छ दुर्गा प्रसाईको?
दुर्गा दाईको विषयमा चाहिँ अब यस्तो छ, पछिल्लो चरणमा जुन उहाँको एजेन्डा ठिक ठाउँमा छ भनेको थियो हामीले, दुर्गा दाईलाई यो निर्वाचन सँगसँगै यो रणनैतिक रूपमा इन्डो वेस्ट हामीले भनेका छौँ, विभिन्न विङ्समा जोडिन्छ। हेर्नुहोस्, यस्तै छ यो देशको परिस्थिति, कहीँ केही शक्ति केन्द्रमा नजोडिकन त अगाडि बढ्नै सकिँदैन, कोटेश्वरबाट यहाँ बानेश्वर आइपुग्न सकिँदैन, सुरक्षात्मक रणनैतिक रूपमै त्यस्तो परिस्थितिमा पुगिसकेको छ हामी। र जहाँ जहाँ जोडिनु भयो उहाँलाई त्यो शक्ति केन्द्रले धेरै चिज खेलाइराखेकै छ, दुःख दिएकै छ। अब निर्वाचनमा यो परिणाम ल्याउनको लागि पनि दुर्गा दाई भित्र लगायो हो, किनकि दुर्गा दाई भित्र लगिदिइसकेपछि त हामी त एक ढङ्गले उहाँले त निस्तेजै गर्छु, निर्वाचन रोक्नुपर्छ भन्ने आह्वान नै थियो र त्यो उहाँको मान्छे उहाँलाई नै भित्र लगिदिएपछि उहाँको मान्छेले पनि राष्ट्रपतिलाई सहयोग गर्न सजिलै भयो होइन तत्त ठाउँमा। अब तर उहाँले यो सरकारलाई चाहिँ तपाईँको अन्तरिम सरकार भनौँ, निर्वाचन गराउने सरकार, निर्वाचन वैधानिक हो भने यो सरकार पनि वैधानिक हो नि, उहाँ यससँग 12 बुँदे समझदारी गराउनु भएको छ। त्यो 12 बुँदे समझदारीको आधारमा राष्ट्र, राष्ट्रियता, धर्म, सभ्यता, परम्परा, इतिहास मात्रै छैन त्यहाँ बचाउने, केही राजाका एजेन्डाहरू, राज संस्थाको मुद्दाहरू, उहाँले ती एक ढङ्गको निर्वाचनमै चुनावी प्रक्रियाबाटै राज संस्थाको मुद्दा टुङ्ग्याउने ढङ्गले पनि त्यो बुँदाहरूमा परेको छ कि जस्तो लाग्छ। त्यस्तो भयो भने अन्तिममा यदि राजाको एजेन्डा कसै शक्ति केन्द्रले बोकिदिन्छ भन्ने भयभीत भयो भने अहिलेको यो सिर्जना गर्ने शक्ति केन्द्र दुर्गा दाईलाई यिनै 12 बुँदेको समझदारीका आधारमा पनि राज संस्थाको एउटा पक्षधर बनाएर फेरि बहस अगाडि बढाउन सक्छ यसले होइन। अब उहाँहरूलाई लाग्यो भनेदेखि किनकि राज संस्थाको मुद्दा त पश्चिमाहरूले गिजोली गिजोली गिजोलीकन राप्रपाको मात्रै राजा हो पृथ्वीनारायण शाह भन्ने बनाएर समाप्तै गर्ने उद्देश्यका साथ प्रयोग गरे हो, एउटै शक्ति केन्द्रले प्रयोग गरे हो, नत्र राजाले आह्वान गर्ने बित्तिकै राप्रपा त बाहिर आइहाल्थ्यो। वास्तवमा ज्ञानेन्द्र पथबाट पृथ्वी पथबाट चलेको थियो भने त राजाले यो चुनावलाई स्थगन गरौँ भन्ने बित्तिकै त ऊ बाहिर आइहाल्थ्यो। भनेपछि अहिलेको स्थितिमा दुर्गा प्रसाई दाईलाई उहाँहरूले राज संस्थाको मुद्दालाई ल्याएर अब अरूले बोक्छ कि यो एजेन्डा जीवित रहन्छ कि भनेर त्यहाँनिर सिध्याइदिन चाहिँ सक्छन् उनीहरूले। कस्तो स्थितिमा भने राज संस्थालाई पनि गोलमटोल, मैले पहिला पनि भनेको छु हजुरलाई, यदि उनीहरूले चाहेको इन्ट्रेस्ट अनुसार अन्तर्राष्ट्रिय सेना सैनिक रणनीतिक बेस क्याम्पै आउने भयो भने र यहाँ चाहिँ त्यसको विरुद्धमा नेपाली जनता छन्, क्रान्ति यहाँका जनता देशभक्तहरू छन्, त्यो देशभक्त जनताले विद्रोह गर्दाखेरि राज संस्थाको मुद्दाबाट गर्छन्, त्यो झन् लोकप्रिय भएर जान्छ। त्यो नरहोस् भनेर अर्ध इसाई साम्राज्यको, हिन्दू इसाई अर्ध इसाई साम्राज्यको राज संस्था पनि त्यहीँभित्र हालेर एउटा अभ्यास गराउने गरी दुर्गा दाईलाई उनीहरूले जबरजस्ती गर्नु पनि सक्छन्। त्यसबाट बच्न त नेपाली जनताले क्रान्ति गर्नु पर्यो, नेपाली जनता जागरुक हुनु पर्यो र जनताको जीवनस्तर यस्तो छ, अहिले खाए भरे के खाउँछ, भरे खाए भोलि के खाउँछ, कोही मतलबै छैन। अब यहाँ कसलाई आन्दोलन गर्न फुर्सद छ? स्थिति हेर्नुहोस् त गाउँमा निर्वाचन आएपछि एउटा बियर खान पाए गाउँलेले बिचरा 500 रुपियाँ छुट्याइदियो हरेक घरमा। यस्तो परिस्थिति बनाएको छ नेपाली समाज। यस कारणले अहिले चाहिँ दुर्गा दाईलाई यो सरकारले एउटा शक्तिशाली पक्षधरै मानेको छ र राज संस्थाको मुद्दा ग्रासरुटसम्म गएको छ। यो एजेन्डालाई कसैले बोकेर न हाम्रो विरुद्धमा विद्रोह गराइदिन्छ कि झन् झन् बलियो भएर गएको छ। त्यसलाई चाहिँ दुर्गा प्रसाई जस्तो दुर्गा प्रसाईकोमा भएको शक्तिलाई चाहिँ हामीले प्रयोग गरौँ भन्ने ढङ्गले हो। तर उहाँले जुन वचन दिनुभएको छ अहिले पछिल्लो चरणमा बाइट अत्यन्तै तपाईँको भयभीत लाग्यो मलाई।